दर्शकबिन, ती पापी सासु र नन्दा भने उपचार गरेर गाउँको घरमा पुगिसकेका छन्। हो दर्शकबिन, यता आनन्दले बसिरहेकी भुन्टीलाई भने सासु र नन्दा देखेपछि अचम्मित परेकी छिन् र नन्दा र सासु पनि भुन्टीलाई देखेर छक्क परेका छन्। घर गएर आनन्दसँग बसौँला, अब त्यसको अनुहार हेर्नै पर्दैन भनेर मक्क परेका ती नन्दा र सासूले भने भुन्टीको अनुहार देखेपछि छाँगाबाट खसे झैँ भएका छन्। कतै ती पापिनी सासु र नन्दाले भने भुन्टीलाई केही त गर्ने होइन। भुन्टीलाई देखि नसहने ती पापिनी सासूले भने भुन्टीलाई पक्कै पनि अब फेरि दुःख दिन थाल्छिन् होला। हो दर्शकबिन, भुन्टीलाई भने न त सासूले राम्रोसँग पढ्न दिए, न त एउटा आमा नै बन्न दिए। ती पापिनी सासूले भने भुन्टीमाथि अनेक आरोप लगाएर भूपेन्द्रको नजरमा पनि नराम्रो बनाइन् र भूपेन्द्रले भुन्टीलाई घरबाट निकाल्नसम्म बाध्य बनाएकी थिइन्। त्यतिसम्म निर्दयी र पापिनी ती भुन्टीकी सासु भने फेरि पनि भुन्टीको अगाडि आइसकेकी छिन्। कतै अब भुन्टीले फेरि दुःख पाउने त होइन। बिचरी सोझी भुन्टी भने आफ्नो दाइले गर्दा अहिले यत्तिको ठिक भएकी छिन्। शारीरिक रूपमा त अस्वस्थ नै थिइन् भुन्टी, तर उनले आफ्नो मानसिक सन्तुलन पनि गुमाएकी थिइन्। त्यस्तो बहिनीलाई उपचार गरेर टोकलेले भने राम्रो बनाएर गाउँको घरमा लगेर राखेका थिए। त्यहाँ उनलाई सुख र शान्ति मिल्छ भनेर नै टोकले दाइले भने भूपेन्द्रकै घरमा लगेर राखेका थिए। तर त्यहाँ पनि ती पापिनी सासु र नन्दा भने आइसकेका छन्। कतै अब भुन्टीको अवस्था भने झन् बिग्रिने त होइन। हो दर्शकबिन, बालकुमारी र भूमिकाले भने अब भुन्टीलाई पक्कै पनि त्यसै छोड्दैनन् होला। उनीहरूले भुन्टीलाई मार्नेसम्म कुरा गरेका छन्। यदि भुन्टी घर भई भने त्यसलाई अब सिधै सिद्धाउने कुरा समेत गरेका थिए। हो दर्शकबिन, अब भने सासूले भुन्टीलाई केही गर्नु अघि नै टोकले दाइ र उनको ससुराले भूपेन्द्रलाई त्यहाँ भुन्टी छ भनेर भनिदिनुपर्छ, होइन भने त ती पापिनी सासु र नन्दाले भने भुन्टीलाई त्यसै छोड्दैनन् होला। बिचरी भुन्टी पनि आफ्नो बुढा भूपेन्द्रलाई सम्झेर धेरै रोइरहेकी छिन्। उनलाई आफ्नो भूपेन्द्रसँग धेरै भेट्नु मन छ। त्यसैले त आफ्नो दाइ टोकलेसँग हजुरको ज्वाइँलाई म यहाँ छ भनिदिए हुन्छ भनेर कति बिन्ती बिसाइरहेकी छिन्। बिचरी भुन्टीलाई एक्लै दिन काट्न पनि कति गाह्रो भएको छ। भूपेन्द्रले भुन्टीलाई जति नै नराम्रो गरे पनि भुन्टीले भने भूपेन्द्रलाई धेरै माया गर्छिन्। हो दर्शकबिन, त्यसैले अब भने टोकले दाइ र ससुराले भूपेन्द्र र भुन्टीको भेट चाहिँ छिट्टै गराइदिनुपर्छ। हो दर्शकबिन, हामी दर्शक श्रोताहरू पनि भूपेन्द्र र भुन्टीको मिलन भएको हेर्नलाई धेरै आतुर छौँ र अब आउने भागमा भने हामी भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न पाउनेछौँ। र हजुरहरूलाई हामीले प्रस्तुत गरेको भिडियो कस्तो लागिरहेको छ, मनमा लागेको कुरा तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला।